आज चाहिँ हामीले घरमै मिठो चाकु बनाउँछौँ माघे सङ्क्रान्ति स्पेसल, त्यो पनि बदामदेखि। सबैभन्दा सुरुमा एउटा कराई बसेर र मैले एक कटौरा जति बदाम लिएकी छु। बदामलाई मजाले रातो आउनुसम्म पटपट्टि आवाज आउने गरीसम्म चलाउँदै भुट्ने। यो चाहिँ एकदम रातो भएर यसको बोक्रा निक्लिँदै जान्छ। यत्तिकै भइसकेपछि हजुरहरूले एउटा थालमा खनाएर साइडमा राख्नुहोला। थालमा एकछिन सेलाउन दिन पर्ने हुन्छ। त्यसपछि अर्कोतिर कराई बसालेर मैले गुड राखेँ। गुड राखेर अलिकति पानी राखेर गुडलाई मजाले भकभक्ती लो फ्लेममा पकाउने। गुडलाई मजाले पग्लिन दिन पर्छ। त्यसपछि मजाले गर्ने। त्यसपछि अर्कोतिर राखेको बदामको बोक्रा निकाल्ने मजाले। यसरी नै मैले निकाले जसरी नै निकाल्नु होला, सजिलैसँग निक्लिन्छ राम्रोसित भुटिएको भए। त्यसपछि अर्कोतिर यो चाहिँ हामीले चेक गर्छौँ गुड रेडी भयो कि नै। गुड कटोरामा राख्दा पानीसँग पग्लियो भने रेडी भएको छैन भनेर बुझ्दा हुन्छ, डल्लो भयो भने रेडी भयो भनेर बुझ्दा हुन्छ। यो चाहिँ रेडी भयो। त्यसपछि मैले त्यसमा घिउ एड गरेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। घिउ एड गरेर मजाले चलाएपछि मैले अघिका बदामहरू पनि राखेँ। बदाम राखिसकेपछि एकछिन चलाएपछि बन्द गर्ने। त्यसपछि चक्ला बेल्नामा मजाले घिउ लगाउनु होला, यो नचप्कियोस् भनेर। यो प्रोसेस चाहिँ एकदम ध्यान दिएर गर्नुहोला, किनभने यो चाहिँ पछि यो चाकु ननिस्किन पनि सक्छ, त्यही भएर मजाले घिउ लगाउनु होला। त्यसपछि फटाफट यसलाई बेल्न सुरु गर्नुहोला। हजुरहरूले छिटो छिटो बेल्नुहोला, जस्तो आकारमा बेले पनि हुन्छ, हजुरहरूले जस्तो यसलाई सेप दिँदा पनि हुन्छ, आफ्नो इच्छाले दिनुहोला। मैले चाहिँ गोलो बेलेर यसलाई चार पाटी काटेकी। यो चाहिँ नसुक्दै काट्नुहोला, गुड चाहिँ छिटो सुक्ने हुन्छ, त्यही भएर हजुरहरूले यसलाई एकदमै छिटो छिटो गर्न पर्ने हुन्छ। मैले भिडियोमा गराए जसरी नै छिटो छिटो गर्नुहोला। त्यसपछि यसलाई यो एकछिन सेलाउन दिनुहोला, रेडी हुन्छ। त्यसपछि एकछिन सेलाएपछि हेर्न सक्नुहुन्छ मेरो यस्तो भएको छ। यो अझै राम्रोसित बनेको छैन, मैले हजुरहरूलाई त्यही पनि निकालेर देखाएकी छु। हेर्न सक्नुहुन्छ अझै राम्रोसित बनेको छैन। अब हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै सुकेपछि एकदमै रेडी चाकु छ। हजुरहरूले ट्राई गर्नुहोला माघे सङ्क्रान्तिमा, एकदमै मिठो हुन्छ। धन्यवाद।